चित्त दुख्ने कुरै आउँदैन, किनभने सुरुमै थाहा हुन्छ नि त, एकैचोटि आएर र त्यस्तो भयो भने हुने हो। यो अब यो पहिलादेखि हेरिरहेको मैले होइन,
रोस्ट चाहिँ कतिको खानुभयो?
खाएँ नि, मलाई मासु यसै पनि मनपर्छ रे।
सौगात दाइले भोलि सुटुक्क बे गर्नुभयो भने भोजै नदिकन।
त्यो हुनसक्छ।
अब अहिले नै जन्ते बाख्रो खुवाउनेतिर लाग्यो भने त यो दुईटा पाटोमा खुट्टा राख्दाखेरि न यता न उता भइन्छ, कसैलाई नबोलाउने, जो जसले बोलाउँछ उहाँलाई मात्रै बोलाउने,
गरिमाले आफ्नो तरिकाले सोच बनाउला, खोज्ला, भेटिएला
नत्र बाउलै खोज्दैलान्।
रियल लाइफमा। सौगात दाईको लागि यो आकाश एकदम साँगुरो, उहाँलाई कुवाको भ्यागुतो जत्तिकै भएको छ अहिले उहाँको क्षमता अनुसार।
यदि उहाँ उडेर यति धेरै माथि जानुभयो भने हामी जस्तो नयाँ कलाकार काम गर्नै पाउँदैनौँ, यसमा हाम्रै घाटा छ।
स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
Thank you so much.
Thank you.
Thank you.
कस्तो भयो त आज? यता सौगात दाइबाट नै जाऊँ न। दाइ कतिको रोस्ट खानको मिल्यो?
त्यो भन्दा पनि रमाइलो लाग्छ, धेरै कुराहरू थाहा हुन्छ भनौँ न, हामीले थाहा नभएको कुराहरू, विचार नगरिरहेका कुराहरू, धेरै कुराहरू थाहा पाइन्छ देशको बारेमा, प्लस फिल्म इन्डस्ट्रीकै बारेमा र आफ्नै बारेमा पनि थाहा हुन एउटा राम्रो ठाउँ हो जस्तो लाग्छ। यो कुरा मलाई रमाइलो लाग्छ, किनभने हाँस्ने हँसाउने त हो नि, यो एउटा रमाइलो हो, त्यसले गर्दा इन्ट्रेस्टिङ लाग्छ मलाई यसमा।
आज बढी हाँस्नु भयो कि चित्त दुख्यो?
चित्त दुख्ने कुरै आउँदैन, किनभने सुरुमै थाहा हुन्छ नि त, एकैचोटि आएर र त्यस्तो भयो भने हुने हो। यो अब यो पहिलादेखि हेरिरहेको मैले होइन, अनि त्यस्तोमा त अब मलाई जस्तो रमाइलो हुनुपर्छ जस्तो लाग्छ, जति रोस्ट भयो त्यति रमाइलो हुने हो होइन, त्यसकारण यो रमाइलो हुन्छ यस्तो।
यता गरिमाजी
मलाई पनि रमाइलो भयो। कमेडीको जनरा नै यही त हो नि होइन, रोस्टिङ यताउता। सो त्यो कुराहरू आफूले आउँदाखेरि झन् रमाइलो भयो जस्तो फिल हुन्छ, प्रोग्राम झन् रमाइलो हुन्छ, नत्र त कसैलाई रोस्ट गरेन भने त बोरिङ हुने भयो नि त। सो अडियन्सहरूले त अब इन्जोय गर्नुहुन्छ त्यो कुरालाई, त्यही भएर म पनि एकदम इन्जोय गरेँ, एकदम धेरै हाँस्यौँ हामी सबैजना।
रोस्ट चाहिँ कतिको खानुभयो?
खाएँ नि, मलाई मासु यसै पनि मनपर्छ।
यता लोहित दाइ कस्तो भयो आज?
रमाइलो हो सौगात दाई गरिमाले भने जस्तै जन्ते बाख्रो जेठ 23 गते आउँदैछ, त्यही हो।
हजुर हजुर, हजुरले चाहिँ कतिको खानुभयो दाइ रोस्ट?
मैले नखाने कुरा हुन्छ, मजा लाग्छ। साँच्चीकै भन्दाखेरि नेपालमा सानो क्यानभासमा यो कमेडी हस्टेल चलाएर पहिला हामीले सुरु गरे जस्तो लाग्छ। त्यति बेला मुन्द्रेको कमेडी क्लब, कमेडी च्याम्पियन कुनै पनि थिएनन्, कमेडी दरबार कुनै पनि थिएनन्, हामीले सुरु गरे। अहिले विस्तृत भइरहेछ, फैलिरहेछ, खुसी लाग्छ।
सन्तोष सर, कतिको भयो आज रमाइलो कतिको कमेडी दरबारमा?
अब प्रड्युसर साहब हुनुहुन्छ तपाईँलाई होइन, अब तपाईँले त बढी रोस्ट खानुभयो होला पक्कै पनि जस्तो लाग्छ कि के हो?
निर्माता
त्यस्तो मेन त कस्तो भन्दाखेरि अब रोस्ट खाने भन्दा पनि जेठ 23 गते रोस्ट खुवाउन मन छ। प्रत्येक हलहरूमा सबैलाई हाउसफुल गराएर सबैलाई खुवाउनु मन छ। बाख्राको रोस्ट है, त्यो चाहिँ जन्ते बाख्रा 23को लागि। र मेरो यो फर्स्ट टाइम म चाहिँ नि यसरी चाहिँ आएको हो र पहिलोचोटि मिडियामा प्लस तपाईँको कमेडी दरबारमा आउँदै मलाई त धेरै नै रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो, खुसी पनि लागिरहेको छ।
गरिमाजी कहिले खुवाउने हो जन्ते बाख्रो?
अब जेठको 23 गते सबैजनालाई निमन्त्रणा।
यो हो? त्यो त यो फिल्मको जन्ते बाख्रो भयो कि रियल लाइफको जन्ते खसी चाहिँ कहिले खुवाउने हो?
अब खुवाउने त विचार थियो, आइसाले बोलाउँदै बोलाउनु भएन, म नि नबोलाउने,
कसैलाई नबोलाउने हो?
कसैलाई नबोलाउने, जो जसले बोलाउँछ उहाँलाई मात्रै बोलाउने।
सौगात दाइ, तपाईँ चाहिँ जन्ते बाख्रोलाई कसरी लिनुभएको छ?
हजुर,
के हो जन्ते बाख्रो? जन्ते बाख्रो भन्ने नाम पहिला सुन्नु भएको थियो कि थिएन? के थियो यो?
सुनेको छु, यो त म कुराहरूमा चलिराख्ने कुरा हो होइन, बिहे भएपछि एउटा जन्ते बाख्रो भन्ने त्यो बिहेको प्रसङ्गमा त्यो पनि आउने गर्छ होइन। अब यो त अब त्यो मुभी हो जसलाई चाहिँ तपाईँले भनौँ न एकदमै रमाइलोसँग हेर्न सक्नुहुन्छ, रमाइलो खालको एउटा कमेडी भएको ड्रामा होइन, हेर्न सक्नुहुन्छ, जुन चाहिँ नि बिहेसँगै सम्बन्धित भनौँ न, त्योसँग एउटा चिज राम्रोसँग गाँसिएर आएको छ, जसलाई चाहिँ तपाईँहरूले पुरा मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यही नै भन्न चाहन्छु। जेठ 23 गते। हजुर,
अब त्यो हामीले गीतहरूमा अनि पोस्टरहरूमा पनि देखिन्छ कि जन्ते बाख्रोलाई नै बढी अगाडि राखिएको छ होइन, चस्मा सस्मा लाएर टक्क हिरो त बाख्रो जस्तो देखिन्छ। के हो सौगात दाइ खास कुरो?
नामै अब जन्ते बाख्रो भनेपछि त भनौँ न एउटा अगाडि नै एउटा बाख्रो चाहिँ नि देखिनु अब स्वाभाविक हो होइन। त्यो चाहिँ नि राम्रो तरिकाले फिल्ममा आएको छ, तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ। त्यो जसरी बनाइएको छ त्यो चाहिँ तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ।
अस्ति लोकेन दाइले भन्नुभएको थियो कि सौगात मल्ललाई जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा ठाउँ दिएको छ एकदमै साँगुरो भएको छ, उसको लेभल भनेको इन्टरनेसनल हो भनेर होइन। दाइले त्यति भन्दाखेरि पनि के लाग्छ दाइ, अहिले जन्ते बाख्रोमा चाहिँ अलि फराकिलो पाउनु भएको छ कि फेरि साँगुरोमै घुसिनु भएको छ सौगात दाइ?
त्यही हो, जार जस्तो फिल्महरू कमै बन्छन् होइन। मलाई त जारभन्दा अझै माथिको फिल्मको लायकको हो जस्तो लाग्छ सौगात दाई। मैले भनेको अस्तिको जस्तै हो, सौगात दाईको लागि यो आकाश एकदम साँगुरो उहाँलाई कुवाको भ्यागुतो जत्तिकै भएको छ अहिले उहाँको क्षमता अनुसार। उहाँलाई चाहिँ खुल्ला आकाश चाहिन्छ उहाँको अभिनय क्षमता देखाउनलाई, उहाँसित त्यति भण्डारण छ जस्तो लाग्छ मलाई होइन। फेरि विभिन्न जनराका मुभीहरू हुन्छन्, इरफान खान, नसरुद्दिन शाह जस्ता एक्टरहरूले पनि कमर्सियल सिनेमा यस्तो खालको सिनेमाहरू गरिरहेकै थिए। त्यसकै एउटा पार्ट जन्ते बाख्रो पनि हो, पिताम्बर पनि हो, जार पनि हो। विभिन्न खालका कलाकारले गरिराख्नुपर्छ भन्ने नै हो।
दाइ कहिले उठ्ने त? तपाईँलाई अब सबैजनाले भन्ने त्यही हो होइन, सौगात मल्लले जति गर्न सक्ने क्षमता छ त्यति काम पाउँदैन भनेर भन्ने अडियन्सदेखि लिएर यी मेकरदेखि लिएर सबैले भन्नुहुन्छ, तपाईँ अब कहिले उठ्ने त इन्टरनेसनल तरिकाले चाहिँ?
त्यसरी मैले सोचेको छैन होइन। मैले काम गर्न पाऊँ भनेर मैले अहिलेसम्म जुन सपना बोकेको थिएँ होइन, यो टिभीभित्र अथवा यो पर्दाभित्र चाहिँ म काम गर्न पाऊँ भनेर सोचेको थिएँ, त्यहाँसम्म चाहिँ पुगेको छु होइन। त्योभन्दा बाहेक त मैले केही सोचेकै थिएन, केही मागेको पनि थिएन होइन। जस्ट काम गर्न पाऊँ। अब काम गर्दै जाँदाखेरि अब कतिपय रमाइलो कामहरू हुन्छ, कतिपय ठिक्कका कामहरू हुन्छन्, कतिपय राम्रो हुँदैन, तर त्यसबाट सिकाइ हुन्छ होइन। भनेपछि त्यतिकै खेर गएको हुँदैन। त्यसमा मलाई भन्नुपर्ने केही पनि छैन होइन। जस्ट काम गरिरहेको छु, अझ राम्रो केही प्रोजेक्टहरू छन् त्यसमै म बिजी हुन्छु होला। मैले पाइनँ ठाउँ भन्ने यस्तो कुराहरू मलाई खासमै अब आफूले चाहिँ केही गर्न इच्छा छैन, जस्ट काम गरिराख्ने हो, मजा लाग्छ।
मलाई एउटा कुरा जोड्नु मन लाग्यो यसमा। अब सौगात सरले कामहरू यस्तो राम्रोसँग गर्नुहुन्छ अनि हामी पनि एकदम खुसी फिल गर्छौँ कि उहाँ जस्तो को एक्टरसँग हामी काम गर्न पाउँदा। यदि उहाँ उडेर यति धेरै माथि जानुभयो भने हामी जस्तो नयाँ कलाकार काम गर्नै पाउँदैनौँ, यसमा हाम्रै घाटा छ जस्तो लाग्छ। सबैजना नयाँ आएको कलाकारहरूसँग पनि मिसिएर काम गर्नु र प्लस अझ आफ्नो दायरालाई बढाउनु चाहिँ राम्रो हो जस्तो फिल हुन्छ।
दाइ अब जन्ते बाख्रो हजुर चाहिँ कहिले खुवाउने जन्ते खसी?
त्यही त, यो त अब के भन्नु,
अब यो फिल्मको कुरा नगरौँ होइन, फिल्म त हामीलाई जेठ 23 गते आउँछ
भेज पार्टी हो नि,
त्यसो गरी थाहा छ,
थाहा छँदैछ होइन। रियल लाइफमा चाहिँ जन्ते खसी कहिले खुवाउने सौगात मल्लले, बिहे कहिले गर्ने?
भेज पार्टी हो रे भन्ने सुनेको थिएँ।
तपाईँलाई चाहिँ कतिको रहर छ सौगात मल्ल र गरिमा शर्माको जन्ते बाख्रो खाने?
के सोधिरहेको छ दाइलाई, सोधिरहेको क्वेसनको एन्सर भन्न दिनु।
त्यहाँ जन्ते बाख्रै मेरै घरको हो,
जन्ते बाख्रो हजुरकै घरको रहेछ। यता सौगात सर, गरिमाजी र सौगात सरको जन्ते बाख्रो खाने कतिको रहर छ?
खर्च गर्ने नै उहाँ हो।
अब खाने भन्दा पनि अब जेठ 23 गते हो, त्यो पक्कै पनि खाइन्छ त्यो दिन होइन।
23 गते बाहेकको जन्ते बाख्रो चाहिँ कहिले खुवाउनुहुन्छ जस्तो लाग्छ र खाने कतिको रहर छ?
23 गतेपछि त रेगुलर हुन्छ त, 24, 25, 26 दर्शकहरूले जति बढी मन पराइदिन्छ हरेक दिन हुन्छ नि।
त्यति हुन्छ।
हो हो।
भनेपछि रहर चाहिँ छ।
रहर चाहिँ पक्का।
त्यति धेरै रहर गरिराख्नु भएको छ, कहिले खुवाउनुहुन्छ त?
अहिलेको लागि जेठ 23 नै भन्छु म।
जेठ 23 भन्दा अरू भन्दै
त्यो एउटा भोज, त्यो एउटा ऊभन्दा कम्ती हुने छैन होला भन्ने जस्तो मलाई लाग्छ होइन।
के थाहा सौगात दाइले भोलि सुटुक्क बिहे गर्नुभयो भने भोजै नदिकन।
त्यो हुनसक्छ होइन, नहुन सक्ने भन्ने कुरा संसारमा केही पनि छैन होइन।
हजुर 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 हजुर। गरिमा चाहिँ तपाईँलाई चाहिँ कसरी इच्छा छ बिहे गर्ने?
त्यस्तो इच्छा केही पनि छैन अहिले त, म काम नै गरिरहेको छु भर्खर त, काम भइरहेको छ, सुरु गर्दैछु भर्खरै। अब अहिले नै जन्तै बाख्रो खुवाउनेतिर लाग्यो भने त यो दुईवटा पाटोमा खुट्टा राख्दाखेरि न यता न उता भइन्छ, त्यही भएर अहिले चाहिँ काममै फोकस छु।
अब त्यो त तपाईँले फिल्ममा नि देखाइहाल्नु भयो नि, कहिले यता आशिषसँग कहिले सौगातजीसँग, के हो किन दुईपट्टि लागेर पनि हुनसक्छ, किन एउटा मात्रै चुज गर्न नसक्नु भएको तपाईँले?
त्यो हुनसक्छ। अब त्यो म त्यस्तै छु कि अलिक कन्फ्युज भइहाल्छु, यता पनि राम्रो लाग्छ उता पनि राम्रो लाग्छ।
सौगातजीलाई चाहिँ के, सौगातजीबाट चाहिँ के कुरामा इन्सपायर्ड भएर त्यता लाग्नुभयो?
सौगातजीको चाहिँ हम्बलनेस अनि
दाइ अलि नजिक बस्दिनु रे।
ए मैले यो पनि देखाउँ कि भन्ने मेरो कोसिस थियो खासमा।
होइन तपाईँहरू भएपछि जन्ते बाख्रो सबैलाई थाहा हुन्छ।
ए ल ल ठिक छ।
सौगात सरको चाहिँ अब हम्बलनेस अनि उहाँले जसरी गाइडेन्स गर्नुहुन्छ फिल्महरू गरिरहेको बेलामा जसरी इम्प्रोभाइज गर्नुहुन्छ, प्लस उहाँले आफ्नो मात्रै होइन हाम्रो पनि हेरिदिनुहुन्छ, त्यसले गर्दाखेरि हामी जुन नयाँ आइरहेको छ हाम्रो पर्फर्मेन्सलाई पनि केही न केही प्लस हुन्छ। त्यसको लागि उहाँको हम्बलनेस, उहाँको ट्यालेन्ट, उहाँको जुन लोकेन्द्र दाईले भन्नुभयो ज्ञानको भण्डार, त्योदेखि चाहिँ म उहाँबाट इम्प्रेस भएँ।
अनि यता आसिफपट्टि चाहिँ, आसिफजीपट्टि चाहिँ के विचार छ?
आसिफजीको जलिनेस, त्यो हजुरहरूले के भन्छ मुख हाम्रो गाना छ नि के अरे मौरी बस्यो अङ्गुरको जुप्पोमा, त्यसमा पनि देख्नुभयो होला उहाँको ड्रेसअप, उहाँको जलिनेस, उहाँको त्यो अदाहरूले चाहिँ त्यतापट्टि फिदा गरायो।
यता लोकन दाइले के लाग्छ, गरिमाजीको जोडी आसिफजीसँग बढी सुहाउँछ कि सौगातजीसँग?
दुइटै खतरनाक छन्, दुइटैतिर लाग्नुहुन्न।
ए लाग्न पो हुन्न।
दुवै पक्षलाई घाटा पनि छ, उसको पनि चञ्चल छ मन, हम्बलनेस पनि मनपर्छ, चञ्चलता पनि मनपर्छ।
हजुर।
गरिमाको अर्कै वे छ जस्तो लाग्छ मलाई।
किन आफ्नो छोरी हो भनेर त्यस्तो भन्नुभयो कि ज्वाइँ?
क्यारेक्टरको हिसाबले त छोरी, तर सस्पेन्स छ त्यहाँ पनि।
हजुर हजुर। तपाईँलाई चाहिँ को ल अहिले तपाईँले भन्दाखेरि ज्वाइँ बनाउँदा चाहिँ सौगात मल्ल ठिक कि आसिफ शाह ठिक?
मैले त अर्को खोज्नुपर्छ जस्तो लागिरहेको, किन कसैलाई रिस उठाउनु है, अर्को खोज्ने।
यत्रो तारिफ गरेर लास्टमा ज्वाइँ नबनाउने रे सौगात चाहिँ, हेर्नु त। अब दाइलाई केही थाहा हुँदैन।
तर जे रमाइलो मानेको छु है मैले, रमाइलो मानेको छु।
त्यति हो।
आसिफ र सौगातलाई रेडी गर्दै हुनुहुन्छ, गरिमाजीको प्लान अर्कै छ कि क्या हो?
हजुर होइन, म त बाले जे भन्छन् त्यही मान्छु, बाआमाले भनेको मान्नुपर्छ।
ओके, दुईजना आसिफ र सौगात हुँदा हुँदै पनि अर्कै आउने चान्स छ भन्नुभयो होइन? अर्कै आउनु भए पनि हात खोलेर जन्ते बाख्रो खुवाउने हो कि क्या हो छोरीको बिहेमा?
जन अहिले सबै कुरा खोल्न मिलेन जेठ 23को जन्ते बाख्राको बारेमा। रियल लाइफमा चाहिँ दुवैका आफ्ना आफ्ना सेटलमेन्ट भइसकेका छन्,
छन्
सौगात दाई र आसिफ दाईको। गरिमाले आफ्नो तरिकाले सोच बनाउला, खोज्ला, भेटिएला
नत्र बाउलै खोज्दैलान्।
रियल लाइफमा।
अब गरिमाजीले पाउनु भएन भने खोजिदिने प्लान चाहिँ बनाउनु भएको छ कि छैन त?
रियल
अब उहाँले भन्नु भइसक्यो छैन, ड्याडले नै खोजिदिनुहुन्छ भन्नु भइसक्यो, के छ हजुर? हेर्नु भएको छ कस्तो खालको ज्वाइँ चाहिन्छ हजुर?
मलाई अब मलाई त त्यो कहिले सोचिएन नि, कहिले सोच्दै सोचिएन। मेरो छोरी अहिले 3 महिनाको छ, रियल छोरी। अनि रिलको छोरीबारे कस्तो ज्वाइँ चाहिन्छ मैले सोचिसकेका छन्, भइसकेको छ फिल्ममा। अनि रिलको छोरी अब 3 महिनाको छ, अहिले सोच्न टाइम छ।
दाइलाई अलरेडी थाहा भइसक्यो नि त रिलको छोरीले खोजेरै राखिसक्छ भनेर, होइन दाइ?
अहिले त
त्यही भएर अहिलेको उसमा यता प्रड्युसर साहबलाई सोधौँ न, यता आसिफ शाहको चाहिँ अहिले टिमदेखि अलिकति चित्त दुखाइ हो कि भन्ने कुरा आइरहेछ, आज पनि देखिएन खास कुरो, अस्ति पोस्टरदेखि अलिक चित्त दुखाइको कुरा सुन्नमा आइरहेको थियो, के हो खास कुरा? केही खटपट भयो र?
होइन त्यो होइन होइन त्यस्तो केही छैन। आसिफजी त्यस्तो चित्त दुखाइ पनि गर्नु भएको छैन। त्यो लेखेको कुरामा चाहिँ नि अब साथी बिचमा चाहिँ नि त्यो कमेन्ट गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ नि भान भएको, वास्तव त्यस्तो केही पनि छैन। आज चाहिँ उहाँ विशेष कामले अब उहाँको चाहिँ फेरि अर्को प्रोजेक्ट पनि चलिरहेको छ, त्यो कारणले गर्दाखेरि आज आउनु भएको।
फेरि आसिफ दाई चाहिँ अघिल्लो एपिसोडमा आउनु भएको रहेछ। कन्टिन्यू एउटा उहाँहरूलाई पनि के कन्टेन्ट बनाउने त भन्ने हुन्छ नि त। 2-3 दिन अगाडि उहाँकै एपिसोड आइरहेछ नेपाल आइडलको, अहिले फेरि रेगुलर नजाउँ म त्यहाँ भन्ने कुरा मात्रै भयो, अर्को ठाउँमा जानुहुन्छ।
ओके गरिमा चाहिँ कस्तो रह्यो त जन्ते बाख्रोको कुरा थोरै सुनेर अब?
एकदम रमाइलो छ फिल्म, एकदम रमाइलो छ। कमेडी पनि छ, ड्रामा पनि छ, इमोसन्सहरू पनि छ, सबै कुराको मिश्रण छ। दर्शकहरूलाई हेर्दाखेरि त्यो फिल्म हेरेको दौरानमा चाहिँ एकदम इन्टरटेन गर्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला भन्ने आश छ। प्लस अब सौगात मल्ल सरसँग एक्टिङ गर्न पाएको छु होइन, अब यो मेरो लागि त एकदम ठुलो कुरा गरे जस्तो फिल भइरहेको छ मलाई। अब मेरो पर्फर्मेन्स पनि कस्तो हुन्छ, पहिला पहिला गरेको कामबाट केही न केही इम्प्रुभमेन्ट गर्ने कोसिस गरेको छु। दर्शकहरूलाई कस्तो लाग्छ त्यो प्रतिक्रियालाई वेट गरेर बसिरहेको छु। प्लस अब हाम्रो सबै टिमहरू एकदम राम्रो हुनुहुन्छ, हाम्रो लेखक दाई अनि हाम्रो रुषाजी अनि कुसुमजी पनि हुनुहुन्छ, समापिकाजी हुनुहुन्छ, आशिष दाई हुनुहुन्छ। हामी सबैजना टिमहरू एकदम मिहिनेत गरेर फिल्मलाई राम्रो बनाउने प्रयास गरेका छौँ। उहाँले त्यत्तिकै खर्च गर्नुभएको छ, डिरेक्टरले त्यत्तिकै मिहिनेत गर्नुभएको छ। सबैजनाको यो हार्डवर्क चाहिँ अब पे अफ हुने दिन चाहिँ जेठ 23 हो जस्तो लाग्छ। सो दर्शकहरू सबैजनालाई चाहिँ म फिल्म हेर्न आइदिनु होला, सँगै भोज खानुपर्छ।
हस्, thank you so much र गुड लक तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद,
Thank you.
Thank you so much.
धन्यवाद।